मोरङ पुगेर लमजुङ फर्केका सोनम भाइ र सुनिता बहिनीको भिडियो किन आएन भनेर दर्शकबिन श्रिमतिले छाेडेपछि पुरै पागल भएका यी बिचरा युवाको हालत देख्दाखेरि कसको मन नरोला र।
चिनो त छ दाइ, फोटो छ, उसका कपडाहरू छन्, उसका चुरापतिहरू छन्, बिहेमा भएको फुलहरू पनि छ। ती फुलहरू ओइली गइसक्यो। सायद त्यो फुल ओइलिसक्दासम्म त म पनि यो ठाउँदेखि, यो धरतीदेखि मन टाढा हुन्छ होला दाइ।
मोरङ पुगेर लमजुङ फर्केका सोनम भाइ र सुनिता बहिनीको भिडियो किन आएन भनेर आम जनतादेखि लिएर पब्लिक साथीभाइ शुभचिन्तकहरूले चाहिँ कमेन्टमा मलाई सोध्दै हुनुहुन्थ्यो। सोनम र समीर अनि सुनिताको भिडियो नआउनुको कारण चाहिँ अहिले त्यहाँको वातावरण हावापानी अलिकति समस्या भएका कारणले हो। दर्शकबिन, अहिले लमजुङको बेसी सहरमा चाहिँ बिजुली बत्ती अलिकति समस्या भएको कारणले गर्दाखेरि, नेट नचलेको कारणले गर्दा भिडियो अहिले हालेका छैनन्। त्यस कारणले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्, केही समय पछाडि भिडियो आउनेछ। सुनिता धिमाल अनि सोनम र समीर रमाइरहेको, बाटोमा जाँदा केही भयो कि भनेर धेरै शुभचिन्तकहरूले सोधिराख्नु भएको थियो कमेन्टमा, मलाई फेसबुकमा एसएमएस पनि गरिराख्नु भएको थियो। सुनिता धिमाल बहिनी अनि सोनम र समीरको भिडियो किन आएन, तपाईँले पनि त्यहाँ फेसबुकमा हाल्नुहुन्थ्यो कहिले कहिले भन्दै सोधिराख्नु भएको थियो। हो दर्शकबिन, सोनम र समीर सुनिताको भिडियो 4 दिन भयो नआएको, तर तुरुन्तै आउँछ। अब तपाईँहरू ढुक्क भएर बस्नुहोस्। उनीहरू अहिले एकदम लमजुङमा रमाइरहेका छन् भने अहिले चिसो जाडो समयमा, हिउँ पर्ने समयमा चाहिँ हरेक ठाउँ नेपालमा बिजुली बत्तीको समस्या हुन्छ। सबै ठाउँमा अब बिजुली झलमल्ल छैन, नेटहरू प्रब्लम छ। त्यस कारणले गर्दा मैले एउटा छोटो जानकारी लिएर आएको छु। दर्शकबिन, सोनम समीरहरू अहिले आफ्नै गाउँ बेसीतिर रमाइरहेका छन्, स्कुल छुट्टी मनाइरहेका छन् भने लमजुङको बेसी सहर पुगेर सोनम र सुनिताको भिडियो किन आएन त भनेर आम पब्लिकहरूको गुनासो थियो। गुनासो तपाईँहरू यसैमा चित्त बुझाउनुहोस् कि अब केही समयपछि आउनेछ सोनम समीर र सुनिताको भिडियो भने। मोरङमा रमाउँदा रमाउँदै आफ्नै आमाबाट बिदा भएर गएका सोनम भाइ उहाँ पुगेर आफ्नो मम्मीलाई पनि सन्देश दिन भ्याएका छैनन् र दिने सम्भावना पनि अलिकति नभएको नेटका प्रब्लमले गर्दाखेरि दर्शकबिन उनीहरूको धेरै नै शुभचिन्तक भएको र धेरै शुभचिन्तकले सोनम भाइ कता गए त, मोरङदेखि हिँडेका, के भयो, बाटोमा कस्तो भयो भनेर धेरैजना साथीभाइहरूले धेरै नै चिन्ता लिइराख्नु भएको छ। तपाईँहरू चिन्ता नलिनुहोस्, सकुशलै छन् सोनम र समीर अनि सुनिता। सबैका प्यारा भएका सोनम र समीर अनि सुनिताको यति धेरै आम पब्लिकले धेरै माया गरिदिइराख्नु भएको छ। उनीहरू जस्तो व्यक्तिलाई माया गर्नु नि पर्छ र सोनम समीर कहाँ गयो, के भयो भनेर धेरैजनाको चासो भइरहेको छ भने यता राजकुमार रजली मगरको नागरिकता बारेमा पनि धेरैजना दर्शकबिनहरूले सोधिराख्नु भएको थियो। राजकुमार रजली मगरको नागरिकता बनाउन पैसा नभएका कारणले लमजुङ जान नसकेको जानकारी तपाईँहरूलाई मैले पहिले पनि भिडियोमा गराएको थिएँ। राजकुमार रजली मगर काठमाडौँमा ज्यामी काम गरेर बसिरहेका छन्। दर्शकबिन, अब पैसा कमाएर मात्रै पुग्नुपर्ने सुर्खेत पैसा नहुँदाखेरि कामै नबन्ने र उहाँ गइसकेपछि पनि यता त्यता झुक्याइदिइराख्ने भएको कारणले अहिले काबु भएर चाहिँ उनी पैसा कमाउन लागिरहेका छन् भने छोरा पढाउनु पर्ने अनि श्रीमती पनि बिरामी भएको कारणले गर्दाखेरि म अहिले त्यसरी तुरुन्तै हिँड्न पाउँदिनँ, अब पाल्नै पर्यो अनि केटाकेटीलाई खानेकुरा खुवाउनै पर्यो, लुगाफाटो दिनै पर्यो भन्दै राजकुमार रजली मगरले पनि बताएका छन् दर्शकबिन। त्यस कारणले गर्दा राजकुमार रजली मगरका शुभचिन्तकहरूलाई पनि मैले यही भिडियो मार्फत जानकारी गराएँ भने सोनम र समीरको बारेमा पनि तपाईँहरूलाई यही भिडियो मार्फत मैले जानकारी गराएँ, किनकि उनीहरू अहिले एकदम आराम कुशलै भइरहेको र सबैजना राम्रै भइरहेको, तर भिडियो मात्रै नआएको हो। त्यस कारणले गर्दा तपाईँहरू पनि नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। सबैजना शुभचिन्तकहरूका लागि यो भिडियो बनाएको छु दर्शकबिन। दर्शकबिन, श्रिमतिले छाेडेपछि पुरै पागल भएका यी बिचरा युवाको हालत देख्दाखेरि कसको मन नरोला र साँच्चीकै भन्नुपर्दा यी युवा बिचरा हेर्नुहोस् त, आफ्नै श्रीमतीको मायाले भौतारिँदै भौतारिँदै हिँडिरहेका छन्। यति माया गर्ने लोग्ने छोडेर जाने श्रीमतीलाई पापले किरा पर्नेछ भन्ने लाग्छ मलाई चाहिँ। बिचरा अहिलेसम्म पनि आफ्नै श्रीमती फर्केर आउँछिन् भन्ने सोच राखेका बिचरा यी पागल प्रेमी युवा बिचराको दिमागै खुस्किसकेछ। हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै दर्शकबिन।
छोडेर गएकी श्रीमतीको फोटो र कपडा चिनो स्वरूप राखिराखेको छु।
बिहेमा लगाइदिएको फूल अझै छ। सायद त्यो फूल ओइलिसक्दासम्म त म पनि यो संसारमा रहन्न होला।
केही चिनो राख्नु भएको छ श्रीमतीको हजुरले?
चिनो त छ दाइ, फोटो छ, उसका कपडाहरू छन्, उसका चुरापतिहरू छन्, उसँग माइत जाँदा एउटा बिहा भनौँ न, बिहामा भएको फुलहरू पनि छ। ती फुलहरू ओइली गइसक्यो। सायद त्यो फुल ओइलिसक्दासम्म त म पनि यो ठाउँदेखि, यो धरतीदेखि मन टाढा हुन्छ होला दाइ।
त्यसरी त्यो फुललाई बचाएर राख्नु भएको छ।
राखेको छु दाइ अझसम्म।
हुन्छ, मन सम्हाल्नुहोस्, छोरा मान्छे हो भन्नेले छोरा मान्छे रुनुहुन्न पनि भन्नुहुन्छ, तर छोरा मान्छे बाथरुममा पानीको धारा खोलेर रोएको कसैले सुन्दैनन्, भित्री आत्मा जलेको कसैले देख्दैनन्। जे भए पनि बाहिर हामीले त्यो भनौँ न आफ्नो पीडा देखाउनु हुँदैन। मन।
श्रीमतीले धोका दिँदाखेरि पुरै नै दिमागको तार खुस्किएपछि आफ्नी श्रीमती कहाँ छिन् भनेर खोजी गर्नलाई मिडियातिर आएर चाहिँ आफ्नो दुःख देखाइरहेका छन्। यसरी आफ्नो लोग्नेलाई बिजोग बनाएर जाने यी महिलालाई राम्रो त हुँदैन नै होला दर्शकबिन। बिचरा यी भाइको हालत देख्दाखेरि मलाई त अति नै दुःख लाग्यो। यसरी छोरी मान्छेले विवाह गरिसकेपछि यत्रो माया हुँदाहुँदै छोड्नु हुन्थेन। बिचरा दिमागकै तार खुस्किने गरी यसरी आफ्नी श्रीमतीले छोडेपछि रोडमा यसरी भौतारिँदै आए पागलपन देखाउँदै। दर्शकबिन दुःख लाग्दो कुरा भिडियोमा तपाईँहरूलाई अगाडि क्लिप राख्दै थिएँ, हेर्नुभयो कि भन, अति नै दुःख लाग्यो। यदि भिडियो हेर्नुभएको छैन यो क्लिप हेर्नुहोस् त। बिचरा श्रीमतीले छोडेपछि एउटा माया प्रेममा फँसेको एकजना पागल प्रेमी एउटा युवाको हालत के हुँदो रहेछ, ल हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै। भिडियो हेर्नुभयो होला दर्शकबिन। यो भिडियो हेरिसकेपछि छोडेर जाने तपाईँले पनि हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँको व्यक्तिको, तपाईँको आफ्नो पहिले माया गरेको मान्छेको हालत कस्तो भएको छ, तपाईँले के कारणले छोड्नुभयो, यस्तोसम्म पागल पारेर छोड्नु हुन्थेन। तपाईँलाई धेरै माया गरिरहेको नै भएकै कारणले गर्दाखेरि यस्तो भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यस्तो व्यक्तिलाई छोडिहाल्नु हुन्थेन। यदि तपाईँले माया गर्नुभएको थियो भने, एकछिन स्वार्थ माया लाउनु भएको थियो भने यसरी माया जालमा फसाएर यसरी बिजोग नपार्नुहोस्, किनकि बिचराको हालत देखेँ। यो भिडियो मैले सामाजिक सञ्जालमा कैद गरेर ल्याएको हो। सामाजिक सञ्जालमा भेटेको थिएँ, फेसबुक मेसेन्जरमा यस्तै यस्तै भिडियो आइसकेपछि यिनीहरूको बारेमा पनि केही बोल्नुपर्छ है भन्ने हिसाबले मैले बोलेको हो र मैले छोटो एउटा क्लिप पनि राखिदिएको छु। बिचरा हेर्नुहोस् त, श्रीमतीकै मायाले गर्दा अहिलेसम्म श्रीमती खोजिरहेका छन्। श्रीमती कहाँ कतै कोहीसँग रमाउँदैछन् कि कहीँ दुःख गर्दैछन्, यो कुरो केही अत्तो पत्तो थाहा छैन दर्शकबिन। यदि तपाईँले यी व्यक्तिलाई चिन्नुहुन्छ भने यी व्यक्तिको श्रीमती कहाँ छिन् कमेन्ट गर्नुहोस्, किनकि सामाजिक सञ्जालमा हेर्दाखेरि अति नै माया लाग्दा बिचरा पुरै पागल प्रेमी रहेछन्। आफ्नी श्रीमतीको पर्खाइमा बसेका यी युवकलाई सबैजनाले यो भिडियो सेयर गरेर सहयोग गरौँ, किनकि बिचराको हालत पनि साँच्चीकै अचम्म हालत भयो। त्यस कारणले गर्दा दर्शकबिन तपाईँहरूले सक्नुहुन्छ भने सकेको सहयोग गर्नुहोस् र यी बिचरा यी युवाका श्रीमती कहाँ छिन् त, तपाईँहरूलाई यदि भिडियो हेरेर चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै Kaji road Kashi YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ बन्द गर्छु। हस् त, बाई बाई।